हेलो सबैलाई नमस्कार। आज मिति 2081 साल असोज महिनाको 3 गते बिहिबार हैन, संविधान दिवस, नेपालको संविधान आज सेलिब्रेट गर्दैछौँ हामी।
संविधान दिवस, संविधान दिवस।
यसको उपलक्ष्यमा हामी आज यहाँ हामी जुन बज्रबाराही एरिया सुनौला माविका शिक्षक स्टाफहरू जसलाई सम्भव छ उहाँहरू चाहिँ सानो घरमा यसो हल्का केही सामग्रीहरू तयार गरेर यसो जङ्गलतिर जाउँ भनेर घुमौँ। यो वान डे हाइक भन्ने कि के भन्ने कुरो होइन, ड्राई पिकनिक भनौँ न होइन, वान डे पिकनिकको लागि जाँदैछौँ।
हो, पाक्नु त पाकिसकेको छ। मैले त यो हाम्रो घरमा त यतिकै के
अब शरद ऋतु लाएर मौसम चाहिँ एकदम राम्रो छ, रमाइलो देखाउँछु, यस्तो रमाइलो छ। यो स्कुल चाहिँ यहाँ हाम्रो भयो, यो अगाडि चौर।
तेलले गर्दा तेल त यही तेल हामीले प्रयोग गर्ने कि यो
मौसम चाहिँ ठ्याक्कै अब दसैँ भाइब्स दिइसक्नु लाग्यो मौसमले चाहिँ एकदम
कागतीको त प्रभाव होइन।
मजाले वरपर पुग्ने रहेछ सर। हो ल, यो बेसन पनि हालौँ होइन अलिकति,
ऊ हाल बुढी। होइन, ऊ नहाल तिमी, म हालौँ।
कति चाहिन्छ? धेरै नहालौँ है, हुन्छ गुरु। कागती निचर्दै यसरी कागती निचेर यसलाई म्यारिनेट गरेर अनि फ्राई गरेर नहाल्नुहोस्।
ल अब
हो हल्दी, ल जिरा मसला,
यो साथ त्यहीँ छ। बाबु त्यहाँ अगाडि गएर बस्छ न।
यता बस्नु नि यता।
रिगो।
ल माछाले नै भन्दै होला होइन, ए मलाई यस्तो भेराइटी बनाएर खान्छन् भनेर सोचिरह होला कि म खुसी भइरह होला, मेरो भेराइटी राम्रो राम्रो बनाएर खान्छन् भनेर।
अनि माछो खुसी भयो त्यसो भए। मिच्नु त सर, अब यसलाई म्यारिनेट गरेर चट्ट यसको फ्लेभर आउने गरी गराउनु पर्यो। हाम्रो म्यारिनेसन रेडी भयो होइन, यसलाई हामीले आधा घन्टापछि फुराउन सुरु गर्छौँ।
खाएर
ओके ल, ठिक छैन गुरु? यता हेर्नुहोस् त, ठिक छ होइन? मिलेछ नि मेरो,
ल बस्नु नि त्यहाँ स्टुलमा बसेर हेर त।
यहाँ बस्नु, यहाँ बस्नु बाबु, यहाँ बस्नु। चारवटा हुन्छ, चारवटा अडुवा रहेछ सर एउटा यतापट्टि हाल्नु, यहाँ एउटा
मजाले अट्छ अझै। हो अझै एउटा हाल्नुहोस्
हामीले यसै गरी एउटा लास्ट अब बाँकी हो।
Final round.
गुरु। यहाँ के पाकिरहेछ?
यो चाहिँ गोलभेडा र मस्यौराको अचार हो।
हजुर
अब हाम्रो ड्राई पिकनिकको एउटा मेनुभित्रको एउटा आइटम यो पनि पर्छ। टमाटर दिनुभयो,
टमाटर छ, म बोक्छु।
त्यो फुटेकोलाई
राखौँला गुरु ब्यागमा।
ल ल भइहाल्छ नि।
छैन नि त मेरो
हो ल,
यो पुरै ब्रोइलर कुखुरा।
ए अँ, हामीले त सर्पको काफल भन्छ नि।
गङ्गारू होइन,
सर्पको
मोबाइल भन्छ कि म्याल भन्छ? हाम्रो त्यो त म्याल भन्छ। पाक्दाखेरि कालो मिठो मुख पान्छ होइन सर यसले?
यो त थाहा छैन टेस्ट चाहिँ।
ल ल ल। अनि
यहाँ त पुरै घाँस काटिएको रहेछ।
चिरञ्जीवी भव।
हामी यो चढ्ने कहाँ हो बाटो खै?
यो चढ्ने फेरि म त यो बाटो सपनामा आज How much best.
Wow, wonderful place. This is wonderful place.
के भइरहेछ यहाँ हाम्रो ड्राई पिकनिकमा?
रमाइलो भइरहेछ।
ल ल ल,
बिस्तारै हाल्नु न, हाल्नु।
पछि
प्लेटमा हाल्नुहोस् न, किन पोल्थेन
यहाँनिर हेर्नु, यसमा कम
हो? त्यहाँ टाढा टाढा।
यस
धेरै होला।
ओह्रालो परेको थियो हौ। बिर्सेछु है, सरी।
सिङ्गल फोटो खिच्नु सर।
उल्टेला यता।
यस्तो गरौँ न हामी।
बाबु हामी यहाँ बसेर हेर्ने है त, ताली बजाउनु पऱ्यो नि त अब हेरी।
त्यही त मैले मास्टर साहेबमा नचाउनु पर्छ भने।
हो मास्टर साहेब नाच्ने ल, हामी दसैँमा नाच्ने है।
यो गीत छ अहिले, यो सकेपछि आउँछ।
हो तपाईँ नाच्नु
हुन्छ होला है।
होइन होला त्यस्तो खालले त पानी पऱ्यो त त्यता त।
ल मास्टर साहेब सिकाइदियो विरोधी गीत बजाउँ न, दुलाहरू चाहिँ साना आतङ्कहरू।
ए गुरु पानी आयो त के? गुरुमा त म्याम चाहियो त अगाडि दुईजना।
अब
थप्पडी बजाइदिनु न सबैले। ओ गुरु थप्पडी बजाउनु सबै।
अँगालो होला नि यो।
यति बेला घुमाएर लिन्छ होला नि।
सिधै गर्नु है। हामीलाई घुम्न
हामीले फर्स्ट सिफ्ट सक्यौँ, उयो डाँडामा बस्यौँ, रमाइलो गऱ्यौँ। अब सेकेन्ड सिफ्ट चाहिँ हाम्रोमा गएर उहाँ माथि हो त बादल, सेतो बादलको मुनि बसेर सेकेन्ड सिफ्ट हाम्रो खानपानको बाँकी छ, त्यो सकेर मात्रै हामी चाहिँ झरिन्छ होला आज। यस रमाइलो भयो यो डाँडो चाहिँ बहुत रमाइलो रहेछ, राम्रो रहेछ। यता टपमा बस्यौँ, रमाइलो लाग्यो।
यहाँ चाहिँ बिचमा घाँस
हामी अहिले यहाँ माथि आइपुग्यौँ। कहाँ अरे सर यो हामी चाहिँ बाराईको वनको माथि आयौँ।
बाराईमा
यहाँको ब्याकग्राउन्ड चाहिँ माथि ट्याक्क यस्तो रमाइलो छ।
दोस्रो सेसन सुरु भयो।
हाम्रो सेकेन्ड सिफ्ट भनौँ न, सेकेन्ड सिफ्ट सुरु भएको छ यहाँ। यो चाहिँ चटपटेको प्रोसेस भइरहेछ यहाँ।
सेकेन्ड पनि लास्ट।
सेकेन्ड
देख्यो, सियु देख्यो।
कृष्ण सरले हिजो थाहा त्यो पोहोर।
पोहोर कति
पहिला भुज
गाडी साडी व्यवस्था गर्ने।
यो समाउनु त यसलाई काट्नु पऱ्यो कि बिचमा। तोरीको सोप हालेर चाहिँ चटपटेमा दामी भएर।
ल ल ल बाबु खाएर बस।
समाउ त।
ओहो अलिक पर्छ, अलिक पछाडि।
भिडियो चाहिँ सेयर गरौँ होला है।
अलि अलि सर, अलि चाहिन्छ।
बाबुहरूलाई दिएपछि।
ओ ए, यो त केही हुँदै भएन नि यार।
धेरै भुजा नि।
भयो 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 सर, भयो भयो।
त्योभन्दा धेरै चाहिँ दालचिनी भर्नु
हो ल म्याम थाप्नु
नुन कम भयो क्या म्याम, हेर्नु त
भयो होला म्याम।
नुन त त्यो दालमोट पनि हुन्छ नि, बदाम होला।
के कम पर्यो यार हामीलाई।
केही कम परेको छैन, एकदम बेटर भएको छ।
ल सर, यसलाई यता, यसलाई यता फर्काइदिनु त।
नुनै परेन त्यसरी त, हातैमा मात्रै टाँसियो।
उहाँले
हातमै हातले नै गर्ने हो
अनि
हात मोल्नुहुन्छ
कि
मोल्ने
नि त फेरि।
अहिले पोल्यो भने तपाईँको हात।
होइन म्यामले।
पोलोस्, बेलुका गएर घिउ लाउनुपर्छ हातमा, ठिक भइहाल्छ। आइडिया अब समस्या
हाल्ने अरू
बास्ना आएछ।
त्यो त अनि त्यो त केही हुन्न, केही हुन्न के आधी।
हुन्न हुन्न सर, केही हुँदैन। चरा त
ल चिलाउनेको पात प्रयोग गर्ने, चिलाउनेको पात चम्चा लाउनुहोस्।
सबै औषधि अरे नि त। यस्तो गरौँ न, दुई दुईजनाले गरौँ।
ल
एलर्जीको के
मलाई
भनेपछि हाम्रो आजको पिकनिकको, ड्राई पिकनिकको
मुमेन्ट
लास्ट मोमेन्ट अथवा लास्ट सेसन। हाम्रो चटपटी पनि लगभग खाएर बुत्याउन लाग्यो होइन त। मिठो छ नि
मिठो भएन है,
जिब्रो प्याटप्याट भइसक्यो।
मलाई किन लागेन यार।
स्वतन्त्र सर, कस्तो छ? हो ल
लास्ट यो के भन्छ अरे होइन के गुलमेली गुड होइन,
लास्टमा यो गुलमेली गुँड, ल
यतातिर नि छुटाउनु भयो
गुलमेली गुड चाहिँ हो डेजर्ट।
डेजर्ट।
डेजर्ट डेजर्ट डेजर्ट, ल गुलमेली गुँड हो यो चाहिँ। ल thank you.
होइन।
ल अब आजको हामीले प्रोग्राम सक्यौँ, प्रोग्राम सकेर झर्दैछौँ अब चाहिँ। साह्रै रमाइलो भयो। म्याम चाहिँ स्याङ्जाबाट हुनुहुन्छ, तर यहीँ घर दामन हो। सर चाहिँ बाह्र गुम्ती, कति गुम्ती हेटौँडाबाट, हाम्रो सर कञ्चनपुरबाट, सर कुन्छालबाट,
म इलामबाट।
म्याम इलामबाट, पालुङबाट, म्याम पनि कञ्चनपुरबाट, काभ्रे अनि कञ्चनपुर।